हेलो एभ्रिवान, आज हामी नेपाल विद्युत प्राधिकरणको पाँचौं तहको सेकेन्ड पेपर लिखित परीक्षाको नमुना प्रश्नपत्र बारेमा चर्चा गर्नेछौँ। हामीलाई सेकेन्ड पेपरमा खण्ड क र खण्ड ख गरी टोटल 16वटा प्रश्न सोध्छ, 12वटा 5 मार्क्सको र 4वटा 10 मार्क्सको। आजको यस भिडियोमा लोकसेवाले सोध्ने एक्जाम प्याटर्नमा नै खण्ड क को 8वटा प्रश्नहरू लिएर आएको छु, जुन अब हुने विद्युत प्राधिकरणको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। अब सुरु गरौँ खण्ड क को प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, असल कर्मचारीमा हुनुपर्ने गुणहरू उल्लेख गर्नुहोस्, 5 मार्क्स। कुनै पनि संगठनको सफलता त्यसका कर्मचारीहरूको कार्यक्षमता र नैतिकतामा निर्भर गर्दछ। संस्थाको लक्ष्य प्राप्तिमा इमान्दारीपूर्वक समर्पित रहने दक्ष जनशक्ति नै असल कर्मचारी हुन्। यस्ता कर्मचारीले व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संस्थागत हित र सेवाग्राहीको सन्तुष्टिलाई प्राथमिकता दिन्छन्। एक असल कर्मचारीमा हुनुपर्ने मुख्य गुणहरूलाई निम्नानुसार वर्गीकरण गर्न सकिन्छ। पहिलो रहेको छ नैतिकता र इमान्दारिता। कार्य सम्पादनमा पूर्ण पारदर्शिता अपनाउने, सदाचारी रहने र कानुनी मर्यादाको पालना गर्ने। अर्को रहेको छ उत्तरदायित्व र जवाफदेहिता। आफूलाई सुम्पिएको जिम्मेवारी र त्यसको परिणामप्रति स्वयं जिम्मेवारी बन्ने प्रवृत्ति हुनुपर्छ। अर्को रहेको छ समय व्यवस्थापन र अनुशासन। कार्यालय समयको पूर्ण पालना गर्दै कार्यस्थलको आचार संहिता र मर्यादाभित्र रहने गुण चाहिँ कर्मचारीमा हुनुपर्छ। अर्को रहेको छ दक्षता र निरन्तर सिकाइ। आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित सिप र प्रविधिमा निपुण रहने तथा नयाँ कुरा सिक्न सधैँ तत्पर रहने खालको कर्मचारीमा यो गुण चाहिँ हुनुपर्छ। अर्को पोइन्ट रहेको छ समूह कार्य। सहकर्मीहरूसँग समन्वय गरी साझा लक्ष्य प्राप्तिका लागि सहकार्य गर्ने भावना कर्मचारीमा हुनुपर्छ। अर्को रहेको छ सकारात्मक र सेवाग्राहीमुखी दृष्टिकोण। सेवाग्राहीका गुनासा र आवश्यकतालाई सहानुभूतिपूर्वक सुनेर प्रभावकारी सेवा प्रवाह गर्ने हुनुपर्छ। अर्को छ समस्या समाधान र अनुकूलता। कार्यक्षेत्रमा आउने चुनौतीहरूलाई सृजनात्मक ढङ्गले समाधान गर्ने र बदलिँदो परिवेशसँग सजिलै घुलमिल हुन सक्ने क्षमता कर्मचारीमा हुनुपर्छ। संस्थागत प्रतिबद्धता। व्यक्तिगत लाभभन्दा संस्थाको दीर्घकालीन उद्देश्य र छविलाई उच्च राख्ने सोच चाहिँ कर्मचारीमा हुनुपर्छ। अन्तिममा निष्कर्ष। संक्षेपमा भन्नुपर्दा माथि उल्लेखित मानवीय र व्यावसायिक गुणहरूले भरिपूर्ण कर्मचारी नै सङ्गठनको वास्तविक पुँजी हुन्। यस्ता कर्मचारीले सुशासन कायम गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन र संस्थाको उत्पादकत्व वृद्धि गर्न मेरुदण्डको रूपमा कार्य गर्दछन्। प्रश्न नम्बर 2, जनसम्पर्क भनेको के हो? जनसम्पर्कलाई प्रभावकारी बनाउने उपायहरू लेख्नुहोस्। जनसम्पर्क भन्नाले सङ्गठन र सर्वसाधारणबीच दुईतर्फी सञ्चार स्थापना गरी आपसी विश्वास, सद्भाव र समझदारी कायम गर्ने कला तथा विज्ञानलाई बुझाउँछ। यो केवल सूचना दिने कार्य मात्र नभई जनताको प्रतिक्रिया सुन्ने र सोही अनुसार प्रशासनमा सुधार गर्ने एक व्यवस्थापकीय संयन्त्र हो। जनसम्पर्कलाई प्रभावकारी बनाउन निम्न उपायहरू अवलम्बन गर्न सकिन्छ। स्पष्ट सूचना नीतिको कार्यान्वयन। सरकारी नीति, निर्णय र सेवा सम्बन्धी सूचना सरल, स्पष्ट र सर्वसाधारणले बुझ्ने भाषामा नियमित रूपमा प्रवाह गर्ने। अर्को रहेको छ दुईतर्फी सञ्चार प्रणालीको विकास। सूचना दिने मात्र होइन, नागरिकका गुनासा, सुझाव र प्रतिक्रियालाई ग्रहण गर्ने प्रभावकारी संयन्त्र स्थापना गर्ने। त्यसैगरी अर्को पोइन्ट रहेको छ प्रशिक्षित जनसम्पर्क जनशक्तिको व्यवस्था। सञ्चार सिप, प्रशासनिक दक्षता र नैतिक आचरण भएको जनशक्ति परिचालन गर्ने। अर्को रहेको छ डिजिटल माध्यमको अधिकतम प्रयोग। वेबसाइट, सामाजिक सञ्जाल तथा मोबाइल एप मार्फत सूचना छिटो र व्यापक रूपमा प्रवाह गर्ने। अर्को पोइन्ट रहेको छ समयमै र तथ्यपरक सूचना प्रवाह। ढिलाइ, अपूर्ण वा गलत सूचनाका कारण उत्पन्न हुने भ्रम र अविश्वास न्यूनीकरण गर्ने। अर्को रहेको छ नागरिक मैत्री व्यवहार प्रवर्धन। सेवाग्राहीसँग सम्मानजनक, सहयोगी र धैर्यशील व्यवहार सुनिश्चित गर्ने। अर्को रहेको छ सङ्कटकालीन सञ्चार रणनीति।
विपद, सङ्कट वा विवादका समयमा एकीकृत र स्पष्ट सन्देश प्रवाह गर्ने व्यवस्था मिलाउने। अर्को पोइन्ट रहेको छ निरन्तर मूल्याङ्कन र सुधार। जनसम्पर्क क्रियाकलापको प्रभावकारिता मूल्याङ्कन गरी आवश्यक सुधार गर्दै जाने। अन्तिममा निष्कर्ष। यी उपायहरूको प्रभावकारी कार्यान्वयनले सार्वजनिक प्रशासनलाई विश्वसनीय, पारदर्शी र जनउत्तरदायी बनाउँदै सुशासन सुदृढ गर्न सहयोग पुर्याउँछ। प्रश्न नम्बर 3, उत्प्रेरणाको परिचय दिँदै यसले कार्यालयको कार्यक्षमता अभिवृद्धि गर्न कस्तो भूमिका खेल्दछ प्रश्न पार्नुहोस्। उत्प्रेरणा भनेको व्यक्तिलाई कुनै कार्यतर्फ अग्रसर गराउने, लक्ष्य हासिल गर्न उन्मुख बनाउने वा व्यावहारिक सकारात्मक परिवर्तन ल्याउने आन्तरिक तथा बाह्य शक्तिको समष्टि हो। यसले व्यक्तिका आवश्यकता, चाहना, रुचि र उद्देश्यलाई सक्रिय बनाई कार्यमा निरन्तर संलग्न रहन प्रेरित गर्दछ। उत्प्रेरणाको प्रभावले व्यक्ति चुनौतीपूर्ण अवस्था समेतमा धैर्यपूर्वक सामना गर्दै आफ्नो प्रयास निरन्तरता दिन सक्षम हुन्छ। सङ्गठन र प्रशासनिक सन्दर्भमा उत्प्रेरणाले कर्मचारीको कार्यदक्षता, उत्पादकत्व र प्रतिबद्धता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। सकारात्मक उत्प्रेरणाले आत्मविश्वास, सन्तुष्टि र समर्पण बढाउँछ भने नकारात्मक उत्प्रेरणाले दण्ड वा डरको माध्यमबाट काम गराउने प्रयास गर्दछ। त्यसैले व्यक्तिगत प्रगति र संस्थागत सफलताका लागि उत्प्रेरणा अनिवार्य तत्त्व हो। उत्प्रेरणाले कार्यालयको कार्यक्षमता अभिवृद्धि गर्न निम्नलिखित भूमिकाहरू खेल्दछ। पहिलो रहेको छ कार्य सम्पादनमा सुधार। उत्प्रेरणाले कर्मचारीलाई आफ्नो क्षमताको अधिकतम उपयोग गर्न प्रेरित गरी कामको गुणस्तर र नतिजामा सकारात्मक सुधार ल्याउँछ। दोस्रो रहेको छ उत्पादकत्वमा वृद्धि। उत्साहित कर्मचारीले कम समय, सीमित स्रोत र न्यून त्रुटिसहित बढी कार्य सम्पन्न गर्ने भएकोले समग्र कार्यालयको उत्पादकत्व नै बढ्दछ। तीनमा रहेको छ समय पालना र अनुशासनको विकास। उत्प्रेरणाले जिम्मेवारी बोध अभिवृद्धि गराई समय पालना, अनुशासन र नियमको पालना सुनिश्चित गर्न सहयोग पुर्याउँछ। चारमा रहेको छ नवप्रवर्तन र सृजनशीलताको प्रोत्साहन। उत्प्रेरित कार्य वातावरणले कर्मचारीलाई नयाँ सोच, सुधारका उपाय र नवीन कार्यशैली अपनाउन प्रेरित गर्दछ। पाँचमा रहेको छ सेवाग्राही सन्तुष्टिमा वृद्धि। उत्साही र सकारात्मक कर्मचारीले सेवाग्राहीसँग शिष्ट, सहयोगी र उत्तरदायी व्यवहार गर्ने भएकाले सेवा प्रवाह प्रभावकारी बन्छ। छमा रहेको छ मनोबल र आत्मविश्वास अभिवृद्धि। उत्प्रेरणाले कर्मचारीको मनोबल तथा आत्मसम्मान बढाई जटिल र चुनौतीपूर्ण कार्य समेत आत्मविश्वासका साथ सम्पन्न गर्न सक्षम बनाउँछ। सातमा रहेको छ सहकार्य र टिमवर्क सुदृढीकरण। उत्प्रेरित कर्मचारीबीच आपसी सहयोग, समन्वय र टिम भावनाको विकास भई सामूहिक लक्ष्य हासिल गर्न सहज हुन्छ। आठमा रहेको छ अनुपस्थिति र कर्मचारी पालनाको कमी। उत्प्रेरणाले कार्यसन्तुष्टि बढाई ढिला सुस्ती, अनुपस्थिति तथा कर्मचारी पलायन न्यूनीकरण गर्न मद्दत गर्दछ। अन्तिममा निष्कर्ष। उत्प्रेरणा प्रभावकारी मानव संसाधन व्यवस्थापनको मूल आधार हो, जसले कार्यालयलाई कार्यक्षमता, परिणाममुखी र सेवामैत्री बनाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ। प्रश्न नम्बर 4, बजेटको अवधारणागत विकासक्रमबारे संक्षेपमा चर्चा गर्नुहोस्। बजेट भनेको एक आर्थिक वर्षको आय र व्ययको सन्तुलित तथा अनुमानित विवरण हो। यसले सरकारको नीति, योजना र कार्यक्रमलाई वित्तीय स्रोतसँग जोड्ने काम गर्दछ। यो केवल अङ्कहरूको सङ्ग्रह मात्र नभई सरकारको राजनीतिक, आर्थिक र सामाजिक प्रतिबद्धता झल्काउने ऐना पनि हो। बजेटको सुरुवात सर्वप्रथम सन् 1733मा बेलायतबाट भएको हो। बेलायतका तत्कालीन प्रधानमन्त्री वालपोलले सर्वप्रथम बजेट प्रस्तुत गरेका थिए। नेपालमा तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले विक्रम सम्वत 2008 साल माघ 21 गते पहिलो पटक बजेट पेश गरेका थिए। विक्रम सम्वत 2013 सालमा बजेटलाई साधारण बजेट र विकास बजेट गरी दुई भागमा वर्गीकरण गरिएको थियो। नेपालमा विक्रम सम्वत 2026 सालदेखि कार्यक्रम बजेटको सुरुवात गरिएको छ। आर्थिक वर्ष 2059-60 देखि मध्यकालीन खर्च संरचना लागू गरियो।
आर्थिक वर्ष 2061-62 देखि चालु पुँजीगत र वित्तीय व्यवस्था अन्तर्गत बजेटलाई वर्गीकरण गर्न थालियो। नेपालको वर्तमान संविधानको धारा 119, धारा 207 र धारा 230 मा सङ्घीय, प्रादेशिक र स्थानीय बजेटको बारेमा व्यवस्था गरिएको छ। निष्कर्षमा बजेट जनताको आवश्यकता पूरा गर्ने प्रभावकारी माध्यम हो। राज्यको समग्र विकास र समृद्धिको आधार बजेट भएकाले यसलाई जनमैत्री, यथार्थपरक र कार्यान्वयन योग्य बनाउनु अत्यावश्यक देखिन्छ। त्यसका लागि सबै सरोकारवाला पक्षको गम्भीर ध्यान आवश्यक हुन्छ। प्रश्न नम्बर 5, नेपालको सार्वजनिक प्रशासनका चुनौतीहरूबारे प्रकाश पार्नुहोस्। सार्वजनिक प्रशासन राज्यका नीति, कानुन तथा कार्यक्रमहरूलाई व्यवहारमा उतार्ने प्रमुख प्रशासनिक संरचना हो। यसले सरकार र नागरिकबीच समन्वयकारी माध्यमका रूपमा कार्य गर्दै सार्वजनिक सेवा प्रवाहलाई सुनिश्चित गर्दछ। सुशासन प्रवर्धन, जवाबदेहिता सुनिश्चितता र पारदर्शिता कायम राख्नु सार्वजनिक प्रशासनका मुख्य लक्ष्य हुन्। सङ्घीय शासन प्रणालीको सन्दर्भमा सार्वजनिक प्रशासन विकास प्रक्रिया सेवा वितरण र लोकतान्त्रिक अभ्यासको सुदृढीकरणसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ। नेपालको सार्वजनिक प्रशासनले विभिन्न किसिमका चुनौतीहरू सामना गरिरहेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। पहिलो रहेको छ प्रशासनिक निर्णय प्रक्रियामा अत्याधिक राजनीतिक दबाव परेकाले निष्पक्षता र पेसागत स्वतन्त्रताको कमजोर बनेको छ। अर्को रहेको छ दक्ष जनशक्ति, आधुनिक प्रविधि र पर्याप्त स्रोत साधनको अभावले प्रशासनिक क्षमता अपेक्षित रूपमा विकास हुन सकेको छैन। अर्को पोइन्ट रहेको छ निर्णय प्रक्रिया तथा सेवा प्रवाहमा पारदर्शिता नहुँदा नागरिकको विश्वासमा गिरावट आएको छ। अर्को पोइन्ट रहेको छ प्रणालीगत भ्रष्टाचार र अनियमितताले सेवा गुणस्तर घटाउँदै विकासका प्रयासहरूमा अवरोध सिर्जना गरिरहेको छ। अधिकार, स्रोत र जिम्मेवारीको स्पष्ट रूपमा नबाँडिँदा सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय समस्या देखा परेको छ। त्यसैगरी कार्य सम्पादनभन्दा पद, पहुँच र वरिष्ठतालाई प्राथमिकता दिने प्रवृत्तिले परिणाममुखी प्रशासन विकास हुन सकिरहेको छैन। अर्को रहेको छ समय अनुकूल कानुनी सुधार नहुँदा प्रशासनिक प्रक्रिया ढिलो, खर्चिलो र कम प्रभावकारी बनेको छ। अर्को पोइन्ट रहेको छ डिजिटल प्रणालीको पूर्ण उपयोग नहुँदा सेवा प्रवाह सरल, छरितो र पारदर्शी बन्न सकेको छैन। अर्को रहेको छ नागरिकलाई केन्द्रमा राख्ने सोच कमजोर हुँदा सेवा वितरण अझै पनि नियन्त्रणमुखी देखिन्छ। अर्को पोइन्ट रहेको छ नीति निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन बीच ठूलो अन्तर देखिरहेको छ। निष्कर्षमा नेपालको सार्वजनिक प्रशासनलाई प्रभावकारी, पारदर्शी र जनमुखी बनाउन संस्थागत क्षमता सुदृढीकरण, सङ्घीय तहहरूबीच समन्वय, प्रविधिको व्यापक प्रयोग तथा सुशासनप्रतिको दृढ प्रतिबद्धता अत्यन्तै आवश्यक छ। प्रश्न नम्बर 6, सुपरीवेक्षण भनेको के हो? सार्वजनिक निकायमा यसको आवश्यकता उल्लेख गर्नुहोस्। सुपरीवेक्षण भनेको संस्थामा कार्यरत कर्मचारीका क्रियाकलापलाई नजिकबाट निरीक्षण, निर्देशन तथा अनुगमन गर्ने व्यवस्थापकीय प्रक्रिया हो। यसमार्फत कर्मचारीले तोकिएको जिम्मेवारी नीति नियम, योजना तथा मापदण्ड अनुसार पूरा गरिरहेको छन् वा छैन भन्ने सुनिश्चित गरिन्छ। सुपरीवेक्षणको क्रममा आवश्यक सुझाव, निर्देशन र मार्गदर्शन प्रदान गरिँदा कार्य सम्पादनमा देखिने कमजोरी समयमै पहिचान गर्न सकिन्छ। यो केवल नियन्त्रणको माध्यम मात्र नभई कर्मचारीलाई उत्साहित गर्ने र क्षमता विकासमा सहयोग पुर्याउने प्रक्रिया पनि हो। साथै सुपरीवेक्षणले माथिल्लो र तल्लो तहबीच समन्वय र सहकार्य मजबुती बनाउँछ। सार्वजनिक निकायमा सुपरीवेक्षणको आवश्यकता। सार्वजनिक निकायमा सुपरीवेक्षणको आवश्यकता हुनुका प्रमुख कारणहरू निम्नानुसार छन्। पहिलो रहेको छ कार्य सम्पादनमा सुधार। कर्मचारीले जिम्मेवारी समयमै प्रभावकारी र गुणस्तरीय रूपमा पूरा गर्न सुपरीवेक्षण आवश्यक हुन्छ। अर्को रहेको छ जवाबदेहिता सुनिश्चित गर्न। सार्वजनिक स्रोत, अधिकार र जिम्मेवारीको सही प्रयोग गराउन कर्मचारीलाई उत्तरदायी बनाउन सहयोग पुर्याउँछ। त्यसैगरी अर्को रहेको छ नीति नियम र मापदण्डको पालना। सरकारी नीति, कार्यक्रम र निर्णयहरू कानुन अनुसार कार्यान्वयन भएको सुनिश्चित गर्दछ। अर्को छ सेवा गुणस्तर अभिवृद्धि। नागरिकलाई छरितो समयमै र त्रुटिरहित सेवा प्रदान गर्न मद्दत गर्दछ। अर्को छ भ्रष्टाचार तथा अनियमितता नियन्त्रण। दुरुपयोग, लापरवाही र भ्रष्टाचार न्यूनीकरण गर्न प्रभावकारी भूमिका खेल्दछ। अर्को पोइन्ट रहेको छ सिकाइ र दक्षता विकास। मार्गदर्शन तथा प्रशिक्षण मार्फत कर्मचारीको सिप, ज्ञान र क्षमता अभिवृद्धि हुन्छ। अर्को रहेको छ समन्वय र टोली भावना विकास। विभिन्न तह र इकाइबीच सहकार्य र समन्वय सुदृढ बनाउँछ। अर्को पोइन्ट रहेको छ लक्ष्य प्राप्ति र नतिजामुखी प्रशासन। सरकारी योजना तथा कार्यक्रम निर्धारित समय र लक्ष्य अनुसार सम्पन्न गर्न सहयोग पुर्याउँछ। निष्कर्ष। सुपरीवेक्षणको प्रभावकारी अभ्यास बिना सार्वजनिक निकायमा पारदर्शी, उत्तरदायी र नतिजामुखी प्रशासन स्थापना गर्न कठिन हुन्छ। प्रश्न नम्बर 7, नागरिक बडापत्रको उद्देश्य प्रष्ट पार्दै नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने विषयहरू लेख्नुहोस्। 10 मार्क्स है यो दुईटा गरेर। सार्वजनिक निकायले प्रदान गर्ने सेवा, ती सेवा प्राप्त गर्न अपनाउनु पर्ने प्रक्रिया तथा सेवाको मापदण्ड स्पष्ट रूपमा उल्लेख गरी तयार गरिने आधिकारिक दस्तावेजलाई नागरिक बडापत्र भनिन्छ। यो नागरिकले सरकारी निकायबाट प्राप्त गर्ने सरकारको गुणस्तर, समयसीमा र उत्तरदायित्व निर्धारण गर्ने प्रतिबद्धता पत्रका रूपमा बुझिन्छ। नागरिक बडापत्रका प्रमुख उद्देश्यहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ सेवामा पारदर्शिता सुनिश्चित गर्नु। नागरिकले पाउने सेवा, प्रक्रिया र समयबारे स्पष्ट तथा अग्रिम जानकारी उपलब्ध गराउनु। अर्को छ सेवाको गुणस्तर अभिवृद्धि गर्नु। सेवा प्रवाहको समय, प्रक्रिया र परिणामको स्पष्ट मापदण्ड निर्धारण गर्नु। अर्को छ सार्वजनिक जवाबदेहिता कायम गर्नु। कार्यालय र कर्मचारीलाई जिम्मेवारी ढङ्गले सेवा दिन प्रेरित गर्नु। अर्को छ नागरिक सन्तुष्टि बढाउनु। सेवाग्राहीका आवश्यकता, माग र अपेक्षा अनुसार सेवा प्रवाह सुनिश्चित गर्नु। अर्को पोइन्ट रहेको छ सेवा प्रक्रिया सरल र सहज बनाउनु। जटिल प्रशासनिक प्रक्रियालाई सरल, स्पष्ट र बुझ्न सक्ने बनाउनु। समयमै सेवा उपलब्ध गराउनु। सेवाको समय सीमा तोकी त्यसको पालना गराउनु। अर्को पोइन्ट छ समन्वय र सहकार्य प्रवर्धन गर्नु। सेवा प्रवाहमा संलग्न विभिन्न तह र इकाइबीच तालमेल बढाउनु। अर्को पोइन्ट छ सुधार र सिकाइको आधार तयार गर्नु। सेवा गुणस्तर सुधारका लागि नवीन अभ्यास र सुधारात्मक उपाय अपनाउनु। अर्को रहेको छ भ्रष्टाचार र अनियमितता न्यूनीकरण गर्नु। सेवा प्रदान गर्दा हुने दुरुपयोग र अनियमितता नियन्त्रण गर्नु। अर्को छ लोकतन्त्र र सुशासन प्रवर्धन गर्नु। नागरिकको अधिकार सुनिश्चित गर्दै प्रशासनलाई उत्तरदायी बनाउनु। नागरिक बडापत्रमा उल्लेख गर्नुपर्ने विषयहरू। नागरिक बडापत्रमा सामान्यतया निम्न विषयहरू समावेश गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ कार्यालयबाट प्रदान गरिने सेवा र सेवाको प्रकृति। अर्को छ सेवा प्राप्त गर्न सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि। अर्को छ सेवा प्रदान गर्न लाग्ने समयसीमा। त्यसैगरी सेवा प्रदान गर्न पदाधिकारी तथा सम्बन्धित कार्यकक्षको विवरण। सेवा प्राप्त गर्न लाग्ने दस्तुर, शुल्क वा अन्य रकमको विवरण यदि छ भने। त्यसैगरी अर्को छ सेवाको गुणस्तर सम्बन्धी मापदण्ड। अर्को पोइन्ट रहेको छ तोकिएको समय वा मापदण्ड अनुसार सेवा प्राप्त नभएमा गुनासो सुन्ने संयन्त्र। अर्को रहेको छ क्षतिपूर्ति वा राहत सम्बन्धी व्यवस्था। अन्तिममा निष्कर्ष। नागरिक बडापत्रले सार्वजनिक सेवामा पारदर्शिता, सरलता र गुणस्तर सुनिश्चित गर्दछ। यसले प्रशासनलाई उत्तरदायी बनाउँदै सुशासन प्रवर्धन गर्छ र नागरिकको विश्वास अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रश्न नम्बर 8, दर्ता र चलानी भनेको के हो? यी दुई बीचका समानता र भिन्नता प्रष्ट पार्नुहोस्। कार्यालयमा अन्य कार्यालय, व्यक्ति वा संस्थाबाट प्राप्त भएका पत्र, निवेदन तथा कागजातलाई क्रमबद्ध रूपमा अभिलेख राख्ने प्रक्रियालाई दर्ता भनिन्छ। प्रत्येक कार्यालयमा दर्ता फाँट तथा दर्ता किताबको व्यवस्था गरिएको हुन्छ। पत्र दर्ता भइसकेपछि सम्बन्धित शाखा वा पदाधिकारी समक्ष पेश गरी आवश्यक कारबाही अगाडि बढाइन्छ। त्यसैगरी कार्यालयबाट बाहिर पठाइने पत्र, प्रतिवेदन तथा सूचनाको अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ।
चलानीका लागि कार्यालयमा चलानी फाँट र चलानी किताबको व्यवस्था गरिएको हुन्छ। पत्र चलानी नगरिएमा हराउने वा प्रमाण नहुने जोखिम रहन्छ। चलानी भइसकेपछि पत्र हुलाक, फ्याक्स, इमेल जस्ता माध्यमबाट पठाइन्छ। प्रत्येक आर्थिक वर्षमा अलग अलग चलानी किताब प्रयोग गरिन्छ। दर्ता र चलानी दुवै कार्यालय कार्यविधिका आधारभूत प्रक्रियाहरू हुन्। दर्ता र चलानी बीच समानता। दर्ता र चलानी बीच निम्न समानताहरू पाइन्छ। दुवै कार्यालय कार्यविधिका महत्त्वपूर्ण अङ्ग हुन्। दुवै पत्र व्यवहारको अभिलेख राख्ने प्रक्रिया हुन्। दुवैलाई भविष्यमा प्रमाणका रूपमा प्रयोग गर्न सकिन्छ। दर्ता र चलानी दुवैले कागजातको संरक्षणमा सहयोग पुर्याउँछन्। दुवैले कर्मचारीलाई जिम्मेवारी र जवाबदेही बनाउँछन्। दुवै कार्यालयको कार्यबोझ र गतिविधि देखाउने माध्यम हुन्। दुवैले कार्यालयमा पारदर्शिता कायम गर्न सहयोग पुर्याउँछन्। दुवैका लागि छुट्टा छुट्टै किताबको व्यवस्था गरिएको हुन्छ। यो चाहिँ यिनीहरूको समानता हो। यसैगरी दर्ता र दर्ता चलानी बीच भिन्नता। परिचयको आधारमा कार्यालयमा प्राप्त हुने पत्रको अभिलेख राख्ने कार्य दर्ता हो भने कार्यालयबाट पठाइने पत्रको अभिलेख राख्ने कार्य चाहिँ चलानी हो। दर्ता पत्र आगमनसँग सम्बन्धित छ, चलानी पत्र बहिर्गमनसँग सम्बन्धित छ। कार्यालय कार्यविधिको प्रारम्भिक चरण दर्ता हो भने कार्यालय कार्यविधिको अन्तिम चरण चलानी हो। दर्ता दर्ता किताबमा प्रयोग गरिन्छ भने चलानी चलानी किताबमा प्रयोग गरिन्छ। दर्ता कार्यालयको कार्यको सुरुवातमा हुन्छ भने चलानी चाहिँ कार्यको समाप्तिमा हुन्छ। अन्तिममा निष्कर्ष। दर्ता र चलानी दुवै कार्यालय व्यवस्थापनका अनिवार्य पक्ष हुन्। यिनको व्यवस्थित प्रयोगले महत्त्वपूर्ण कागजातको संरक्षण सुनिश्चित भई भविष्यमा प्रमाणका रूपमा प्रयोग गर्न सहज हुन्छ तथा कार्यालयको कार्यप्रणाली प्रभावकारी बन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै लोकसेवा सम्बन्धी भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल लोकसेवा एक्जाम प्रेप युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। र यही सेकेन्ड पेपरको खण्ड ख पनि अर्को भिडियोमा लिएर आउनेछु। तबसम्मलाई बाई बाई।